त स्कुल किन ढिला कि भन् त?
हेर्नु न मिस, आउँदा आउँदै है बाटोमा साथीको पैसा हरायो के।
ए भनेपछि त त्यही पैसा खोजेर बसी कि?
होइन, पैसा त साथीहरूले खोजिरहेको थिए, म त त्यही पैसा खुट्टाले कुल्चेर बसिरहेको थिएँ।
अझ
हजुर होइन, प्राय यङ्स्टर केटीहरूको लागि जो नराम्रो मानसिकता बोकेको पुरुषहरू हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने केही पाउनको लागि केही गुमाउनुपर्छ भन्नुहुन्छ। अनि त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ महिला दिदीबहिनीहरूसँग चाहिँ उहाँहरूको सेल्फ इस्टिम जुन छ त्यो लिने कोसिस गर्नुहुन्छ। म यसमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई केही पाउन केही गुमाउनु पर्छ डेफिनेटली हो, तर केही पाउनको लागि आफ्नो सेल्फ इस्टिम नै चाहिँ गुमाउनु पर्दैन, त्यो भ्रममा नपर्नुहोस्। केही गुमाउनु पर्छ त्यसको अर्थ के भने तपाईँ बढी मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, तर आफ्नो सेल्फ इस्टिमलाई सधैँ माथि राखेर काम गर्नुहोस्। कुनै पुरुषले चाहिँ केही पाउन केही गुमाउनु पर्छ है भन्दाखेरि त्यो कुरामा चाहिँ इजिली नलाग्नुहोस्, गर्नु हुँदैन।
कम्प्रोमाइज गर्नु हुँदैन। हजुर
डेडिकेसन चाहिन्छ, एजुकेटेड हुनुपर्छ, पढ्नुपर्छ, किनकि पढाइ पनि एकदम नेसेसरी छ, पढ्नुपर्छ। अनि कला क्षेत्रमा तपाईँ लाग्न चाहनुहुन्छ भने आफ्नो यो क्षेत्रमा के के भइरहेको छ त्यो कुरासँग अपडेट हुनुहोस्, मेहनत गर्नुहोस्। हजुर
के हो तँलाई त यो चस्मामा त टिरिक्कै ब्ल्याक एन्ड व्हाइट देखिया छ त, कहाँबाट किन लिएर आइस यो चस्मा?
होइन, यो चस्मा फेरि खतरा रहेछ कि, बुढो बुढो पनि तन्नेरी तन्नेरी देख्छु, बुढी बुढी पनि तन्नेरी तन्नेरी देख्छु, के भएको?
अब हो र, मनलाई हेरौँ न एकचोटि,
हुन त यो खास यो पनेरू चस्मा पसलको कमाल हो, धनगढीमै छ, मजाको चस्मा पाइँदो रहेछ, त्यही भएर नि हो कि नि।
कमाल हो।
ओए प्याके त्यो चस्मा थोत्रो भयो, जा अर्को किन।
भनिहालिस् अब ठिकै छ, नभए साथी साथी हो, बाढी बाढी लाउँला नि त।
होइन, बाढी बाढी लाउला, म समर्पण मिडियासँग माग्न एउटा चस्मा।
त्यसै गरौँ नि त भाइ, अब चेलीबेटीलाई यसो गिफ्ट पनि दिनु पर्यो, एउटा राम्रो गिफ्ट पाउँ नि त एक बारको जुनीमा।
हुन्छ, धनगढीमा आउनुभएको छ, रहन्छ दिदी रहनुभएको छ।
सम्झना पनि रहने।
दिदीलाई समग्रमा हामी कुनै न कुनै तरिकाले सम्मान गर्छौँ र सम्मान गरेर कैलाली उद्योग वाणिज्य सङ्घले यहाँ एकदमै यहाँ बोलाएको छ, हामीलाई खुसी छ।
रमाइलो गफ मात्रै हो है यो।
होइन,
होइन, सबै गफ हो, तर यो चस्मा चाहिँ साँच्चीकै राम्रो छ है।
पनेरू चस्मा पसलबाटै ल्याऊ है।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी समर्पण मिडिया मार्फत तपाईँहरूसँग जोडिएका छौँ। खासमा हामी कला संस्कृतिसँग जोडिएका विभिन्न आयामहरूमा कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय सुदूरपश्चिम महोत्सव 2076 चलिरहेको छ र यसमा देशभरिकै थुप्रै कलाकारहरू यो महोत्सवसँग जोडिने गर्नुहुन्छ। म धेरै ढिला नगरी क्यामेरामा अनिलजीलाई धन्यवाद दिँदै आजको हाम्रो दुईजना अतिथि हुनुहुन्छ। लामो समयदेखि नेपाली हास्य टेलिश्रृङ्खलामा एउटा इतिहास बोकेको मेरी बासे टेलिश्रृङ्खला हो, जसमा दुईजना पात्र जानुका पौडेल प्याकुली र त्यसै गरी निर्मला खड्का निर्मली हुनुहुन्छ। दुवैजना एकदमै पछिल्लो समय एउटा भनौँ न मेरी बासेलाई हाँकिरहेको कलाकार पनि हुनुहुन्छ। उहाँको सिरियल तपाईँहरूले पनि देखिरहनु भएको छ। म आज यो पेरिफेरीमा हेरेर थोरै उहाँसँग कुराकानी गर्न चाहन्छु। दुवैजनालाई एकमुष्टमा धेरै धेरै स्वागत छ। दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
धनगढी आउनुभयो आज, यात्रा समग्रमा कस्तो रह्यो दुवैजनालाई? मैले पहिला दिदीलाई सोधेँ, प्याकुली दिदी।
एकदम रमाइलो, आनन्दित, एकदम सहज रूपमा आइपुगियो।
हजुर
अनि यहाँ बसाइ पनि एकदम राम्रो छ।
हजुर दिदी, चिसो अलि बढी हुँदो हो। अब मैले दिदी भने दुवैजना मेरो दिदी हुनुहुन्छ, रेस्पेक्ट, त्यसैले मैले दिदी भनिदिएर सम्बोधन गर्छु है। हजुरको समग्रमा
तपाईँले दिदी भन्नुभयो त ठिकै छ, अरूहरूले पनि दिदी भन्नुभयो भने हामीलाई अलिक गाह्रो पर्न सक्छ।
आज महोत्सवमा को प्रस्तुति पनि रहनेछ, त्यहाँ दिदी भन्ने छन् अथवा सोल्टी सोल्टा के भन्ने छन्, त्यो पनि दिदीले अब कसरी फेस गर्नुहुनेछ?
म त सबैजनालाई ह्यान्डसम ह्यान्डसम भन्छु, दिदीबहिनी हुनुहुन्छ नि ब्युटिफुल यङ लेडिज भनिदिन्छु, बुढी हजुरआमाहरू हुनुहुँदो रहेछ नि oh my too sweet girls भनिदिन्छु।
हजुर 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 दिदी, म पहिला निर्मल दिदीसँग जोडिन्छु। एउटा हाम्रो दारीबासँग लामो सँगसँग तपाईँ एउटा सहकार्यमै हुनुहुन्छ मेरी बासेमा। ठ्याक्कै कति भयो तपाईँले मेरी बासे जोइन गरेको?
मेरी बासैको पहिलो भागदेखि नै छु म, धेरै भयो, 15-16 वर्ष, जहिलेदेखि स्टार्ट भयो मेरी बासै त्यही बेलादेखि छु।
हजुर, धेरै त्यहाँबाट छोडेर अहिले कलाकारहरू पनि आफ्नो सिरियलहरूमा लागे, केही अन्य कारणले गर्न लागे, तपाईँ त्यहाँ टिकिरहनु भएको छ। कसरी बुझ्नु भएको छ समग्रमा 15-16 वर्षको यो के अरे यत्रो श्रृङ्खला जोडिरहँदा 15-16 वर्षको तपाईँको करियर, अलिकति यसलाई सम्झाउन हामी दर्शकहरूलाई बताइदिनुहोस् न यो करियरलाई।
करियरलाई सम्झिनु पर्दाखेरि तपाईँहरूको घर आँगनमा आउँदाखेरि म निर्मली भएर आउन पाउँछु।
हजुर,
त्यो निर्मली, त्यो परिचय नभएको भए तपाईँको घरमा आएर म तपाईँसँग सिधा पानी माग्न सक्दिनँ थिएँ होला। तर आज यति धेरै परिचित भएको छु कि तपाईँको घरमा आएर म खाना मागेर खान सक्छु, आफूलाई तपाईँको घरमा आएर म बास माग्न सक्छु। यो किन भन्दाखेरि मेरी बासे गरेको यो 16 वर्षको यो यात्राले निर्मलीको जुन परिचय छ त्यो परिचयले गर्दा हो। म मेरी बासेप्रति सधैँ कृतज्ञ छु र तपाईँहरूप्रति पनि एकदमै कृतज्ञ छु कि 16 वर्षको अभियानमा आजसम्म पनि म निर्मली नै बन्न पाएको छु। के
यति बेला प्याकुले दिदी जानुका दिदीसँग म जोडिन्छु। दिदी, हजुरको सिरियल पनि पछिल्लो समय एउटा कन्टिन्यू गइरहेको छ। हाम्रो मरिचमान श्रेष्ठ बल्छी दुर्बेको दिदीको रूपमा रोल गरिरहनु भएको थियो। अहिले त बल्छी दुर्बे सायद सम्भवतः हुनुहुन्न होइन। अहिले पछिल्लो समय तपाईँको कसरी जोडिरहेको छ यात्रा समग्रमा?
मेरी बासाइ चाहिँ अब मलाई एकदमै पहिलादेखि गर्ने धेरै ठुलो इच्छा थियो, त्यसै अनुसार अब पुरा पनि भयो, गरिरहेको छु, कन्टिन्यू गरिरहेको छु। अब त्यस्तै हो, पुस्ता हस्तान्तरण हुने होला अथवा के मन नमिल्ने होला, आफूलाई अलग्गै तरिकाले काम गर्न मन लाग्ने होला, एउटा क्राइटेरियामा बसेर काम गर्न नसक्ने होला। त्यसै कारणले अब विभिन्न अग्रजहरूदेखि नै छुटिँदै छुटिँदै आउनुभयो, त्यसै गरी उहाँहरू पनि छुटिँदै छुटेरै काम गर्नु भएको छ अहिले पछिल्लो समयमा। तर म चाहिँ मेरी बासेमै बसिरहेको छु, चलिरहेको छु। जबसम्म मेरी बासे चलिरहेको छ, मैले त्यहाँ त्यो प्याकुलीको ठाउँ पाइरहेको छु, तबसम्म म मेरी बासे नै गर्छु।
अलिकति दुवैजना आज एकदमै हाँस्य व्यङ्ग्यमा एउटा एनर्जेटिक यङ वुमेन हुनुहुन्छ। दुवैजना हाम्रो दर्शकहरूको लागि केही सानो पस्किदिनुहोस् न रमाइलोको लागि।
सानो पस्किदिनु, पर्खिनुहोस् है त।
हजुर,
थालले पस्क्यौँ कि चम्चाले पस्क्यौँ?
अब जेले पस्किन सजिलो हुन्छ।
म सोधी हेरौँ है त।
हस्
निर्मली, के हो तँलाई त यो चस्मामा त टिरिक्कै ब्ल्याक एन्ड व्हाइट देखिया छ त, कहाँदेखि लिएर आइस यो चस्मा?
हजुर। होइन, यो चस्मा फेरि खतरा रहेछ कि। बुढो बुढो पनि तन्नेरी तन्नेरी देख्छु, बुढी बुढी पनि तन्नेरी तन्नेरी देख्छु। के भएको?
अब हो र, मनलाई हेरौँ न एकचोटि।
हुन त यो खास यो पनेरू चस्मा पसलको कमाल हो, धनगढीमै छ, मजाको चस्मा पाइँदो रहेछ, त्यही भएर नि हो कि नि।
कमाल हो।
ओए प्याके, त्यो चस्मा थोत्रो भयो, जा अर्को किन।
के भनिहालिस्, अब ठिकै छ, नभए साथी साथी हो, बाढी बाढी लाउँला नि त।
होइन, बाढी बाढी लाउला, म समर्पण मिडियासँग माग्ने एउटा चस्मा।
त्यसै गरौँ नि त भाइ, अब चेलीबेटीलाई यसो गिफ्ट पनि दिनु पर्यो, एउटा राम्रो गिफ्ट पाउँ नि त एकबारको जुनीमा।
हुन्छ, धनगढीमा आउनुभएको छ, रहन्छ।
सम्झना पनि रहने,
दिदीहरू आउनुभएको छ। दिदीलाई समग्रमा हामी कुनै न कुनै तरिकाले सम्मान गर्छौँ र सम्मान गरेर कैलाली उद्योग वाणिज्य सङ्घले यहाँ एकदमै यहाँ बोलाएको छ, हामीलाई खुसी छ होइन।
रमाइलो गफ मात्रै हो है यो।
होइन, सबै गफ हो, तर यो चस्मा चाहिँ साँच्चीकै राम्रो छ है।
पनेरू चस्मा पसलबाटै ल्याऊ है।
अनि दिदी, अब समग्रमा यो करियरलाई जोडिरहँदा आगामी श्रृङ्खलाहरूमा तपाईँहरू कसरी अझ परिष्कृत भएर अझ नेपाली हास्यव्यङ्ग्य दर्शकहरूलाई अझ उहाँहरूलाई अझ हर्षित बनाउनको लागि आगामी योजना के रहन्छ प्याकुली दिदीको?
प्याकुली दिदीको व्यक्तिगत भन्दा पनि अहिले चाहिँ हामी के अरे सँगसँगै सहकार्य गरिरहेको हुनाले हामीले टेलिसिरियल मार्फतबाट मात्रै नभएर के अरे भनौँ यस्तै मेला महोत्सवहरू विभिन्न ठाउँमा गाउँमा गएर प्रत्यक्ष रूपमा हाम्रो आमा दिदीबहिनी दाजुभाइ सोल्टा सोल्टिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई हँसाउने, केही कुरा सन्देश दिने, नचाउने विभिन्न तरिकाबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ अहिलेसम्म।
सँगै सन्देश दिने।
अब यो कलाकारिता क्षेत्रको सम्भावनाको कुरा गर्दा त तपाईँ सम्भावना नभएको भए सम्भवतः 15-16 श्रृङ्खला 15-16 वर्षदेखि लाग्नुहुन्थेन होला। नयाँ आउने दर्शक के अरे हाम्रो कलाकारहरूको लागि पछिल्लो समय चुनौती कतिको छ एउटा अनुभवको हिसाबले निर्मल दिदी?
चुनौती भन्दा पनि म अवसर बढी देख्छु अहिले चाहिँ होइन। धेरै अपर्च्युनिटिजहरू छ, किनभने युट्युब सञ्चारका माध्यमहरू छन्। तपाईँसँग प्रतिभा छ भने तपाईँ आफ्नो प्रतिभालाई एउटा आफ्नै मोबाइलमा कैद गरेर युट्युब मार्फत होइन बनाएर पनि अगाडि बढ्न सक्नुहुन्छ र कन्टिन्यू तपाईँ कतिको लाग्न सक्नुहुन्छ भन्ने कुरा, तपाईँको डेडिकेसन कति छ भन्ने कुरा पनि हुन्छ। अनि एउटा गलत धारणा चाहिँ के छ भने मान्छेहरूको चाहिँ होइन, प्राय यङ्स्टर केटीहरूको लागि जो नराम्रो मानसिकता बोकेको पुरुषहरू हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ भने केही पाउनको लागि केही गुमाउनुपर्छ भन्नुहुन्छ। अनि त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ महिला दिदीबहिनीहरूसँग चाहिँ उहाँहरूको सेल्फ इस्टिम जुन छ त्यो लिने कोसिस गर्नुहुन्छ। म यसमा चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई केही पाउन केही गुमाउनु पर्छ डेफिनेटली हो, तर केही पाउनका लागि आफ्नो सेल्फ इस्टिम नै चाहिँ गुमाउनु पर्दैन, त्यो भ्रममा नपर्नुहोस्। केही गुमाउनु पर्छ त्यसको अर्थ के भने तपाईँ बढी मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, तर आफ्नो सेल्फ इस्टिमलाई सधैँ माथि राखेर काम गर्नुहोस्। कुनै पुरुषले चाहिँ केही पाउन केही गुमाउनु पर्छ है भन्दाखेरि त्यो कुरामा चाहिँ इजिली नलाग्नुहोस्, गर्नु हुँदैन।
कम्प्रोमाइज गर्नु हुँदैन। हजुर,
डेडिकेसन चाहिन्छ, एजुकेटेड हुनुपर्छ, पढ्नुपर्छ, किनकि पढाइ पनि एकदम नेसेसरी छ, पढ्नुपर्छ। अनि कला क्षेत्रमा तपाईँ लाग्न चाहनुहुन्छ भने आफ्नो यो क्षेत्रमा के के भइरहेको छ त्यो कुरासँग अपडेट हुनुहोस्, मेहनत गर्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस्। धेरै सम्भावना छ, धेरै अवसरहरू छ, म त धेरै देख्छु है।
यही कुरालाई ठ्याक्कै दिदीले कसरी जोड्नुहुन्छ? एकदमै कुरा त म पोइन्टमा आइसकेको छ, उहाँले भन्ने कुरा भनिसक्नु भएको छ।
भन्ने कुरा उसैले भनिसक्ने कुरो त्यही नै हो।
अब प्याकुल दिदीलाई अलिकति सोधेँ, यो प्याकुल दिदीको घर कता होला? धेरै दर्शकहरू त्यहाँ रियलमा रिलमा थाहा पाउँछन् तर रियलमा थाहा पाउँदैनन्। ठ्याक्कै घर कता हो दिदी?
मेरो चाहिँ घर सिन्धुपाल्चोक।
हजुर
म सिन्धुपाल्चोकमा छोरी बुहारी, म सिन्धुपाल्चोककै हो।
हजुर, ए बुहारी पनि त्यतैको?
त्यतैकै हो।
ए दिदीको ठ्याक्कै?
म मेरो पुर्खौली घर सङ्खुवासभा, जन्म झापा, हुर्केको काठमाडौँ, अहिले मेरो बुढोको घर पनि काठमाडौँ।
हजुर हजुर, अहिले राजधानीमै बसोबास भइरहेको छ।
हजुर।
अन्त्यमा अब आज जो प्रस्तुति हाम्रो सुदूरपश्चिम महोत्सवमा हुन गइरहेको छ त्यो प्रस्तुतिको केही अंश थोरै जोडेर, तर लिक नगर्ने गरेर थोरै केही चखना मात्रै हाम्रो दर्शकलाई दिएर अनि त्यसपछि हामी छुट्टिन्छौँ दिदी।
हामी अब अहिले प्रस्तुति यहाँबाट भन्नुभन्दा पनि अब हजुरहरूले थाहा पाइहाल्नुभयो आजको हाम्रो प्रस्तुति रहनेछ भनेर। त्यसै अनुसार यहाँ भन्नुभन्दा
यो अपलोड फेरि भोलि अब साँझ पख हुन्छ, प्रस्तुति दिउँसै भइहाल्छ, फरक पर्दैन, सँगै पछि म मिलाएर हाल्छु।
ओ
त्यसो अनि त्यसो त त्यहीँ हेरिसकेका हुनुहुन्छ नि, थाहा पाइहाल्नुहुन्छ नि।
एकैछिनमा भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई कुनै एउटा पोइन्ट
कुन पोइन्ट भन्ने भनेर सोच्दैछु। रवि ओडा आउनुभयो भने
आउनु
आउनुभयो।
ल, त्यही प्रसङ्गमा जाओस् न त कुनै एउटा हाम्रो साङ्गीतिक कुराहरू जोडेर।
कहाँनिर जोडिदिनु?
त्योभन्दा पनि
त स्कुल किन ढिला आएको?
त स्कुल किन ढिला कि भन् त?
हेर्नु न मिस, आउँदा आउँदै है बाटोमा साथीको पैसा हरायो के?
ए भनेपछि त त्यही पैसा खोजेर बसी कि?
होइन, पैसा त साथीहरूले खोजिरहेको थिए, म त त्यही पैसा खुट्टाले कुल्चेर बसिरहेको थिएँ।
अझ
हजुर, हस्, हाम्रो दुई शब्द छन्।
त्यही नै हो। यस्तै यस्तै रमाइला कुराहरू लिएर हामी आउँछौँ।
हाम्रो यो कुरा राखिदिनु भएकोमा हाम्रो समर्पण मिडिया धनगढीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी चाहन्छौँ, हामी दुवैजना चाहन्छौँ सम्पूर्ण नेपालको धेरै हरेक कुरामा विकास होस्, त्योभन्दा पनि सुदूरपश्चिम वास्तवमै कला र संस्कृतिको धनी छ। सुदूरपश्चिम अझै पनि धेरै फैलियोस्, सुदूरपश्चिमको भाषा, कला, संस्कृति, एकता सबै कुरा देशको सम्पूर्ण भागमा छरिएर रहोस्। हामी दुईटीको यही चाहना छ, प्रार्थना छ। हस् त, नमस्ते।
यो व्यस्तताका बावजुद व्यक्तिगत जीवनसँग रहेर हामीसँग जोडेर आफ्नो कुराहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद छ दुवैजनालाई। आजको प्रस्तुति झक्कास होस्, हामी त्यहीँ रहन्छौँ।
हस् हस्, thank you so much.
गजब, thank you.
दर्शकबिन, भर्खरै मात्र हामीले मेरी बात हाँस्य टेली श्रृङ्खलाका दुईजना चर्चित पात्र जानुका पौडेल प्याकुली दिदी र त्यसै गरी निर्मला खड्का निर्मल दिदीसँग कुराकानी गऱ्यौँ र हामी अन्य कलाकारहरूसँग पनि यो प्रसङ्गमा जोड्नेछौँ। क्यामेरामा अनिलका साथमा म दिल्लीराज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।